देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
सर्वोच्च अदालतले सीके राउत नेतृत्वको जनमत पार्टी विभाजनलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। राउतले आफ्नो पार्टी विभाजन विरुद्ध दिएको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले शुक्रबार कार्तिक 17 गतेसम्म निर्णय कार्यान्वयन नगरी अन्तरिम आदेश छलफलका लागि आउने आदेश दिएको हो। प्रधानमन्त्री सुशीला कार्कीले देशको अवस्था क्रमशः सामान्य बन्दै गएको ब्रिफिङ गरेकी छन्। शुक्रबार नेपालस्थित कूटनीतिक प्रतिनिधिहरूलाई देशको अवस्थाबारे सामूहिक रूपमा जानकारी दिँदै कार्कीले देशको स्थिति सहज बन्दै गएको बताएकी हुन्। उनले जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिमा देशको स्थितिमा सुधार हुँदै गएको र त्यसबारे अन्तर्राष्ट्रिय समुदायसम्म जानकारी पुर्याइदिन आग्रह गरिन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले केपी ओलीलाई तेस्रो पटक अध्यक्षमा दाबी नगर्न सुझाव दिएका छन्। ललितपुरमा जारी केन्द्रीय कमिटिको बैठकमा धारणा राख्दै बास्कोटाले दुई कार्यकाल मात्रै अध्यक्ष हुन पाउने व्यवस्था आफैले लडेर ल्याएको स्मरण गर्दै त्यसमा टिक्न ओलीलाई सुझाव दिएका हुन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा ज्यान गुमाउनेहरूमध्ये 22 जना मात्रै प्रदर्शनकारी भएको नेपाली सेनाले जनाएको छ। जेनजी आन्दोलन र त्यसपछिका दिनमा निभाएको आफ्नो भूमिकाका साथै वार्षिक काम र अन्य विषयवस्तुबारे पत्रकार सम्मेलन गरेर नेपाली सेनाले उक्त जानकारी दिएको हो। सेनाका अनुसार आन्दोलनमा हालसम्म 76 जनाको मृत्यु भएको छ। गतिशील लोकतान्त्रिक पार्टीले सृजनशील राजनीतिका लागि आह्वान गरेको छ। बिहिबार निर्वाचन आयोगबाट मान्यता पाएको नयाँ दलले पुरानो मानसिकता त्यागेर सृजनशील राजनीति गर्न आह्वान गरेको हो। रोजगारीलाई प्राथमिकता दिँदै गतिशील लोकतान्त्रिक पार्टी स्थापना भएको पार्टीको अवधारणा पत्रमा उल्लेख गरिएको छ। काठमाडौँ महानगरपालिकाको 43औं नगर कार्यपालिका बैठकमा मेयर बालेन शाह र वडाध्यक्ष हिरालाल तण्डुकार बीच घोचपेच र चर्काचर्की भएको छ। काठमाडौँ महानगरको भवन बनाउने सम्बन्धी छलफलका क्रममा मेयर शाह र वडाध्यक्ष तण्डुकार बीच घोचपेच र चर्काचर्की भएको हो। महानगरपालिकाको वडा नम्बर 26मा रहेको नेपाल स्काउटको जग्गा भाडामा लिने सम्बन्धी प्रस्ताव पेश हुने क्रममा शाह र 11 नम्बर वडाका वडाध्यक्ष तण्डुकार दुवैजना चर्किएका थिए। गृहमन्त्री ओमप्रकाश अर्यालले नेपाल प्रहरीलाई पर्याप्त स्रोत साधन उपलब्ध नभए आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचन गराउने कार्य प्रभावित हुनेमा सरकार सतर्क रहेको बताएका छन्। शुक्रबार 70औं प्रहरी दिवस 2082 को अवसरमा आयोजित अमर प्रहरीप्रति श्रद्धाञ्जली अर्पण कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले प्रहरीलाई साधन स्रोतयुक्त बनाउन गृह मन्त्रालयले गम्भीरताका साथ पहल गर्ने बताए। नेपाल प्रहरीका महानिरीक्षक चन्द्रकुबेर खापुङले गत भदौ 23 र 24 गतेको जेनजी पुस्ताको प्रदर्शन र त्यसपछिका घटनाक्रमबाट देशले अकल्पनीय क्षति बेहोर्नु परेको बताएका छन्। शुक्रबार 70औं प्रहरी दिवस 2082 को अवसरमा आयोजित अमर प्रहरीप्रति श्रद्धाञ्जली अर्पण कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। साताको अन्तिम कारोबार दिन शुक्रबार नेपाली बजारमा सुनको मूल्य तोलामा 7,100 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार प्रति तोला सुनको मूल्य 2,58,000 रुपैयाँ निर्धारण गरिएको छ, जुन हालसम्मकै उच्च मूल्य हो। चाँदीको मूल्य पनि बढ्दै गएको छ। अघिल्लो दिनको तुलनामा प्रति तोला 75 रुपैयाँले बढ्दै शुक्रबार चाँदीको मूल्य 3,350 रुपैयाँ पुगेको छ। जापानका पूर्व प्रधानमन्त्री तोमिची मुरियामाको 101 वर्षको उमेरमा शुक्रबार बिहान निधन भएको छ। दोस्रो विश्वयुद्धमा जापानले एसियाली देशहरूमा गरेका अत्याचारबारे गहिरो पश्चाताप व्यक्त गर्ने ऐतिहासिक वक्तव्यका कारण उनी विशेष रूपमा चिनिन्छन्।
हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई हेर्दै, पढ्दै वा सुन्दै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।